सेन्ससको आधारमा म भन्दैछु तपाईँहरूलाई, किन अथेन्टिक बोल्नुपर्छ। बोलेपछि त्यसै बिचमा आरोप लाएर मात्रै हुँदैन। अथेन्टिक म बोल्दैछु, तपाईँहरूलाई भन्दैछु म। जल जीवन मिसन सबै जग्गा छ, अम्बकको रुखमा हाइड्रेन्ट बनाएकोहरू 112वटा ग्राम पञ्चायतमा सबै जग्गा जल जीवन मिसन सुरु भयो। तर तपाईँले कुनै जल जीवन मिसनको एउटा उद्घाटन भएको चाल पाउनु भएको छ? उद्घाटन भएको चाल पाउनु भएको छ? जल जीवन मिसनमा तपाईँहरूले त कल नआएको मात्रै देखेको छ, कल मात्रै भएको, पानी नआएको देखेको, घर घरमा कल जल चाहिँ नआएको तपाईँहरूले देख्नु भएको छ। घोटाला कहाँ छ? यहाँ इन्टेलिजेन्सको मान्छे छ भने तपाईँहरू लानुपर्छ, यो सत्य कुरा हो, ढाँटेको होइन हामीले। 2011को सेन्सस, 2021मा सेन्सस हुनुपर्ने, त्यो सेन्सस भएन because of covid. त 2011सम्म सेन्सस भयो। त भारत स्वतन्त्र त्योभन्दा पहिला अब दार्जिलिङ स्थापना भएकोदेखि, यहाँ हेबिटेसन सुरु भएकोदेखि 2011सम्मको सेन्ससमा कति छ भन्नुहोस् त? House hold, total house hold 2,36,029 total house hold Darjeeling कालिम्पोङमा 2,36,029। अब कहिलेदेखि दार्जिलिङ स्थापना भयो? 2011को सेन्सससम्म। अब घर घरमा जल भनेपछि त कति हाउस होल्डको कुरा त आयो नि त, प्र्याक्टिकल कुरा हुन्छ है। 2011मा सेन्सस भयो, 21मा सेन्सस हुन सकेन। त्यति बेला यो भट्टाभट डिपिआरहरू बनियो घर घर जल योजनाको लागि अथवा जल जीवन मिसनको लागि। त जिटिएले रिपोर्ट पठायो, कति पठायो थाहा छ तपाईँहरूलाई? टोटल हाउस 3,96,220 भनेपछि 10 वर्षमा 1,60,000 घर बेसी बनिएछ 10 वर्षमा। उता दार्जिलिङ स्थापना भएकोदेखि 2011सम्म कति? अघि तपाईँलाई मैले भने 2,36,000, 2,36,000 दार्जिलिङ स्थापना भएकोदेखि, हेबिटेसन सुरु भएकोदेखि 2,36,000 2011सम्म। तर 11 वर्षको अवधिमा चाहिँ 1,60,000 घर बनिएछ यहाँ। घोटाला कहाँ रहेछ त भन्नुहोस् त? यहाँ आइबीको मान्छे छ, लानुपर्छ यस्तो कुराहरू, सेन्ट्रल गभर्मेन्टमा पुऱ्याउनुपर्छ, स्टेट गभर्मेन्टमा पुऱ्याउनुपर्छ। त 1,60,000 घरको घर घर जल योजनाको कति चाहिँ भ्रष्टाचार भयो होला भन्नुहोस् तपाईँहरू। यसरी भ्रष्टाचार छ यहाँ, यो अराजकता हो। यसैले सबैले के चाहँदैछ? परिवर्तन चाहँदैछ। त परिवर्तनको आवाज को हो? इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। अनि यसको नेता को हो? अजय एडवर्ड। आज पलायन हुँदैछ हाम्रो पहाडबाट, पढेकाहरू सबै काम नपाएर कहाँ जाँदैछ? 10,000 रुपियाँमा बिहारमा टिचर गर्दैछ। अहिले बिहारतिर जाँदैछ बेसी, दिल्ली, कलकत्ता, बेङ्गलोर भन्दाखेरि पनि बिहारमा बेसी जाँदैछ हाम्रो पढेको शिक्षित दाजुभाइ दिदीबहिनी, जसले म टिचिङ प्रोफेसन अप्नाएर म जातिलाई केही दिन्छु, मेरो क्षेत्रलाई केही दिन्छु भनेर उहाँले अठोट गरेको। तर आज यहाँ मौका नपाउँदा कहाँ जाँदैछ? बिहार जाँदैछ। जिटिएलाई रिजनल स्कुल सर्भिस कमिसन दियो 2024मा जनवरी महिनामा। रिजनल एसएससी भनेको के हो? यहाँ जिटिएले यहाँको शिक्षकहरू नियुक्ति गर्न सक्छ, त्यसको मेरिट लिस्ट तयारी गर्न सक्छ एक्जाम गरेर। 2024को जनवरी महिनामा, आज 3 वर्ष लाग्यो, 3 वर्ष लाग्यो। त्यसको चेयरम्यान को छ? को छ चेयरम्यान? दार्जिलिङको अहिले प्रस्तावित उम्मेद्वार बीजीपीएमको श्री विजय कुमार राई। त्यसको मेम्बरहरू को छ? खरसाङ कलेजको प्रिन्सिपल, लरेटो साउथको फिल्डको प्रिन्सिपल, एक्स प्रोफेसरहरू, एक्स डब्लुबिसिएस अफसरहरू छ। अन्त आज 3 वर्ष लाग्दाखेरि पनि रिजनल एसएससीले एउटा इन्टरभ्यू कन्डक्ट गर्नु सकेको छैन।
अब विजय कुमार राई असक्षम हो, खरसाङ कलेजको प्रिन्सिपल असक्षम, साउथ फिल्ड कलेजको प्रिन्सिपल असक्षम, त्यो रिटायर्ड प्रोफेसरहरू, एसोसिएट प्रोफेसरहरू असक्षम कि उहाँहरूलाई चल्न नदिएको? किनभने एसएससीको, रिजनल एसएससीको इन्टरभ्यू गर्यो भने त मैले मन परेको मेरो भाइलाई त हाल्नु पाइनँ, मैले मेरो भानिजलाई मैले हाल्नु पाइनँ। त्यहाँ मेरिटको कुरा आउँछ, कम्पिटिसनको कुरा आउँछ, कम्पिटेन्सीको कुरा आउँछ, योग्यताको कुरा आउँछ। त आज यो प्रकारले हामीलाई पलायन जानु बाध्य बनाउँदैछ। सरकारले दिएको छ रिजनल एसएससी यहाँ, त लागू किन भएको छैन? किन एउटा अहिलेसम्म 3 वर्ष लाग्दा पनि एउटा इन्टरभ्यू गर्नु सकेको छैन? आइदर चेयरम्यान, एन्टायर टिम असक्षम या जीटीएले उहाँलाई काम गर्नु दिएको छैन। काम गर्नु दिएको, किनभने रिजनल एसएससी भयो भने त्यहाँ ट्रान्सपेरेन्सी हुन्छ, भ्रष्टाचार हुँदैन, योग्यताको कुरा आउँछ, योग्यताको कुरा आउँछ। मेरो भाइ, मेरो भतिजलाई हाल्नु म पाउँदिनँ, त्यसै कारण त्यसलाई असक्षम, त्यसै कारण त्यसलाई नचल्नु दिएको हुन्छ। यो खालको भ्रष्टाचार छ। यसलाई भ्रष्टाचार नभनेर के भन्नु त? यसलाई भ्रष्टाचार हुनुबाट रिजनल एसएससी के हो? बाधा भयो। जबकि रिजनल एसएससी मन्टेबिट ग्राउन्डमा, खरसाङको 2024 को मन्टेबिट ग्राउन्डमा मिटिङ हुँदाखेरि त्यहाँ घोषणा भएको, पटेका पड्काएको। आज रिजनल एसएससी किन लागू हुँदैन पहाडमा? के बाध्यता छ कि विजय कुमार राई असक्षम प्रस्तावित उम्मेद्वार दार्जिलिङ कन्स्टिट्युएन्सीको बीजीपीएमको? यो प्रश्न छ। यसैले गर्दा यो सबैले गर्दाखेरि पहाडले के चाहन्छ? परिवर्तन चाहन्छ। पहाडलाई परिवर्तन चाहिन्छ। अब परिवर्तन हामीलाई चाहिन्छ। हामी नारा मात्र लाउँदैनौँ नि। अघि मैले भने गोर्खाल्यान्ड जय श्रमिक, मिनिमम वेजेस हुनुपर्छ, यो नारा मात्रै होइन। हाम्रो यो संसार सम्झेको छ अजय एडवर्डज्यूले। यसलाई लिएर हामी अघि जानुपर्छ। यो कुराहरू हाम्रो कार्यकर्ताहरूले बुझ्नु जरुरी छ। फिगरसँग बुझ्नुपर्छ हामीले। लु त अघि मैले जल जीवन मिसनको 1,60,000 घर भएको बेसी उनीहरूले बुझाएको होइन भन्नुहोस्, होइन भन्नुहोस्, होइन भन्नुहोस् न हामीलाई। उत्तर छ तिमीसँग?